तपाई हामीहरू केही भलाकुसारी गर्नको लागि र केही एक आपसमा बुझेका र पाएका बेनिफिटहरू आदान प्रदान गर्नको लागि यो रात्रिकालीन अवस्थामा पनि तपाई हामीहरू यो बिजी र व्यस्तता नभनिकन दिनभरिको थकानको बावजुद पनि यहाँनिर आबद्ध भएका छौँ र को कतिजनाले सुनेर साथ दिनुभएको छ र को कतिजनाले सुतेर साथ दिनुभएको छ स्पष्ट गर्नको लागि तपाई हामीहरू एकपटक सबैजनाले आफ्नो ठाउँबाट आफ्नो मोबाइलको भिडियोको अप्सनलाई अलिकति क्लिक गरेर पर्दा खोल्ने बानीको विकास गर्नलाई पनि भन्न चाहन्छु। र यो रात्रिकालीन अवस्थामा मलाई केही बोल्न दिनुहुने र यो समय मलाई प्रदान गर्नुहुने आजको यस जुम क्लास मिटिङको मात्र नभएर सधैँभरिको एउटा होस्टको भूमिका निर्वाह गर्दै आउनुभएको हाम्रो अत्यन्तै र अग्रज लिडर EST Taranath Paudel सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँको उन्नति र प्रगतिको कामना गर्दै र छिटोभन्दा छिटो डबल डायमन्ड जस्तो गरिमामय पद पनि एचिभ गर्नुहुनेछ भन्ने एउटा ठुलो आशा अनि अपेक्षा लिएर आएका छौँ। र यहाँनिर तपाईँ हामीहरूले बारम्बार भन्ने गर्छौँ है, सधैँभरि आउँछौँ स्वास्थ्यकै कुरा गर्छौँ, सधैँभरि आउँछौँ प्रोडक्टकै कुरा गर्छौँ। मित्रहरू, तपाईँ हामीहरूको पासमा के साँच्चीकै समय नभएकै हो त? के तपाईँ हामीहरूको पासमा साँच्चीकै समय नभएकै हो त? मलाई लाग्छ समय सबैको पासमा छ, तर तपाईँ हामीहरू चाहना होइन बहाना बनाउँदैछ। हाम्रो सारी श्रेष्ठ म्याडमले एकदमै भिडियोमा आउनुभयो, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीहरूले सबैभन्दा पहिला आफ्नो बानीको विकास गर्न अत्यन्तै जरुरी छ मित्र। यो बहानालाई चाहनामा परिवर्तन गर्न एकदमै जरुरी छ। जबसम्म तपाईँ हामीहरूले चाहना बनाउँदैनौँ मित्र, तबसम्म तपाईँ हामीहरू खान थालेको भातको गाँस पनि तपाईँ हामीहरूको मुखसम्म आउन सक्दैन भनेपछि तपाईँ हामीहरूको यो बानीको कुरा रहन्छ। बानीलाई अलिकति सुधार्ने, बानीको विकास गर्नुहोला पनि भन्न चाहन्छु। र समयको अनुकूल मिल्छ भनेदेखि सम्पूर्णजना पार्टिसिपेन्टलाई फेरि पनि विनम्र अनुरोध गरेर भिडियोमा उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। र कुरा गरौँ स्वास्थ्यकै।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
फेरि पनि हिजोको दिनमा म आफै पनि एउटा स्वास्थ्य बिग्रेको र कहिले हस्पिटल, कहिले मेडिकल, कहिले क्लिनिक र कहिले डाक्टरहरूको घर घर दैलो दैलोमा भौतारिँदै हिँडेको व्यक्ति हो। र यहाँनिर 95% व्यक्तित्वहरू पक्कै पनि एउटा स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि यो महान प्लेटफर्ममा आबद्ध हुनुभएको छ र यो महान प्लेटफर्ममा आबद्ध गराउनु हुने सम्पूर्ण अग्रज स्पोन्सर गुरुहरूलाई मेरो तर्फबाट कोटी कोटी नमस्कार पनि भन्न चाहन्छु, किनकि उहाँहरूकै कारणले गर्दाखेरि आज यो सुन्दर प्लेटफर्ममा, यो महान प्लेटफर्ममा आबद्ध हुन पाएका छौँ मित्रहरू। र फर्स्ट अफ अल म आफ्नो परिचय तर्फ नै जान चाहे र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 प्रदेश नम्बर 5 लुम्बिनी र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको सामु अपडेट भएको जानकारी गराउन चाहन्छु। तपाईँ हामीहरू चाहन्छौँ सधैँभरि स्वस्थ रहौँ, सधैँभरि मस्त रहौँ, सधैँभरि व्यस्त रहौँ। विडम्बना तपाईँ हामीले चाहेको र सोचेको जस्तो कदापि हुन सकिरहेको छैन मित्र, कदापि हुन सकिरहेको छैन। तपाईँ हामीहरू कोही पनि बिमार हुन चाहँदैनौँ। विडम्बना तपाईँ हामीहरूकै खानपानकै कारण, विकार विषादीकै कारण, विकार विषादी तपाईँ हामीहरूले फेर्ने सासकै कारण, हावाकै कारण तपाईँ हामीहरू आज दिन प्रतिदिन रोगी हुँदै हिँड्न बाध्य भएका छौँ मित्रहरू। यहाँ कसैलाई भनिहालौँ यो चिज खानु हुँदैन, यो चिज प्रयोग गर्नु हुँदैन, यसमा नोक्सानदायक छ भनेर भन्ने हो भने तपाईँ हामीहरूले खोजी खोजी त्यही चिज नै प्रयोग गर्छौँ। तसर्थ हिजोको दिनमा ती त्यस्ता खाद्य पदार्थहरू खोजी खोजी प्रयोग गर्ने म आफैले पनि गर्थेँ मित्रहरू। जब मेरो स्वास्थ्य बिग्रदै गयो, एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर कहिले हस्पिटल, कहिले मेडिकल, कहिले डक्टरहरूको र कहिले क्लिनिक धाउँदै हिँड्दा पनि मेरो स्वास्थ्यमा सुधार आउन नसक्नुकै कारण आज यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध भएर डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा एउटा स्वस्थ जीवन यापन गर्न पाइरहेको छु मित्रहरू। तपाईँ हामीहरूलाई लाग्छ होला कि डिएक्सन कम्पनीले औषधि वितरण गर्छ, औषधि बेच्छ, तर यो औषधि होइन मित्रहरू। तर औषधिले गर्न नसकेका कामहरू बिस्तारो बिस्तारो सहज तरिकाले तपाईँ हामीहरूलाई कुनै पनि कष्टकारी नबनाइकन तपाईँ हामीहरूको कोशिकाहरूमा गएर काम गर्ने गर्दछ र तपाईँ हामीहरू आत्तिन्छौँ। 2 महिना खाएँ, 3 महिना खाएँ, 4 महिना खाएँ, मलाई त केही फरक परेन भन्ने व्यक्तिहरू थुप्रो भेटाउँछौँ, घुइँचो भेटाउँछौँ मित्रहरू। तर तपाईँ हामीहरूले सेवन गर्दै गरेको यो डिएक्सन कम्पनीले पनि उत्पादन गरेको फुड सप्लिमेन्टहरूले तपाईँ हामीहरूको रोगमा गएर होइन मित्र, तपाईँ हामीहरूको कोशिकाहरू मरिरहेको अवस्था, बिमार भएको अवस्था र रोगी भएको अवस्थामा त्यहाँनिर कोशिकाहरूमा गएर काम गर्ने गर्दछ र तपाईँ हामीहरूलाई छिटो र छरितो पनि पत्तो लगाउन गाह्रो पर्छ, किनकि तपाईँ हामीहरूले अनुमान लगाउन सकिरहेका हुँदैन मित्रहरू। कहाँनिर तपाईँ हामीहरूको कोशिका खराब भएको छ, कहाँनिर कोशिका मरिरहेको छ, कहाँनिर कोशिका बिमार परेको छ, कहाँनिर मरेका कोषहरू सड्दै गल्दै गइरहेका छन् भन्ने कुरा तपाईँ हामीहरूले अनुमान लगाउन पक्कै पनि सक्दैनौँ। जब त्यो कोषहरू सड्दै गल्दै गएको अवस्था र त्यो सडे गलेको कोषहरूले जब उग्र रूप लिन्छ तब मात्र तपाईँ हामीहरूलाई महसुस हुन्छ कि म त रोगी हुन पुगेछु अनि हतारिन थाल्छौँ, कहिले हस्पिटल र कहिले डाक्टरहरूको घर दैलोमा कुद्न थाल्छौँ। मित्रहरू, तपाईँ हामीहरूले एउटा डाक्टरलाई खोज्नको लागि पनि तपाईँ हामीहरूले कैयौँजनासँग सल्लाह मसुरा गर्दै कुन डाक्टर राम्रो होला, कुन हस्पिटल राम्रो होला, कहाँनिर राम्रो डाक्टर पाइन्छ होला भन्ने गर्छ। तसर्थ तपाईँ हामीहरूले आफ्नै शरीरभित्र रहेको तपाईँ हामीहरूकै अङ्गमा, तपाईँ हामीहरूकै अङ्ग एक प्रकारको डाक्टर रहेछ भन्ने कुरा तपाईँ हामीहरू अग्रज गुरुहरूलाई भन्नुपर्ने कुरा छैन र एकदमै नयाँ व्यक्तित्व हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण रहनेछ, किनकि तपाईँ हामीहरूको अङ्गभित्र नै, तपाईँ हामीहरूको शरीरभित्र नै 6 प्रकारका अङ्गहरू छन् र त्यो 6 प्रकारका अङ्गहरू नै एउटा डाक्टरले गर्नुपर्ने काम गरिरहन्छ र ती डाक्टरहरूलाई नै तपाईँ हामीहरूले तन्दुरुस्त राख्न सक्दैनौँ, मजबुत बनाउन सक्दैनौँ भनेदेखि तपाईँ हामीहरूको अङ्ग बिग्रिँदै जान्छ, अङ्गहरू खराब हुँदै जान्छन् अनि त्यस पश्चात झन् ठुलो समस्या आइलाग्छ र तपाईँ हामीहरू अपरेसन जस्तो विकल्पहरू अपनाउन सुरु गर्छौँ। मित्रहरू, गएको धन फर्काउन सकौँला मित्रहरू, गएको सम्पत्ति फर्काउन सकौँला, गएको कार, गएको मोटर बाइक सबै फर्काउन सकौँला। तपाईँ हामीहरूको ब्याङ्क ब्यालेन्स पनि रित्तिएको छ भने त्यो ब्याङ्क ब्यालेन्स पनि फर्काउन सकौँला मित्रहरू है। तर सपोज गर्नुहोस्, तपाईँ हामीहरूले तपाईँ हामीहरूको आफ्नो स्वास्थ्यप्रति खेलवाड गर्दैछौँ र ती त्यस्ता अङ्गहरूलाई भोलिको दिनमा तपाईँ हामीहरूले अपरेसन गरेर आफ्नो यो अमूल्य शरीरबाट अमूल्य अङ्गलाई छुट्याएर काटेर आफ्नो शरीरबाट अलग्गै बनाएर फालिसके पश्चात के तपाईँ हामीहरूले ती अङ्गहरू फर्काउन सक्छौँ त? पक्कै पनि सक्दैनौँ मित्रहरू। सपोज गरौँ, एउटा किडनीकै कुरा गरौँ। तपाईँ हामीहरूको किडनी खराब भएकै कारण तपाईँ हामीहरूले यहाँनिर धेरै व्यक्तित्वहरूलाई देख्न पाउँछौँ, मेरो किडनी ड्यामेज भयो, मेरो किडनीले काम गर्न छोड्यो, कसैको सहयोग पाउने भए, कसैले सहयोग गरिदिएछ यो जीवन बच्ने थियो होला, यो मलाई मर्नु पर्ने थिएन होला भन्ने जिज्ञासाहरू तपाईँ हामीहरूले सामाजिक सञ्जालमा छप्दै सुन्न र भेट्न पाइरहेका छौँ मित्र। तर त्यही अङ्गहरू तपाईँ हामीहरूको शरीरबाट काटेर शरीरबाट अलगिएर बाहिर फाल्नु पर्यो भने के तपाईँ हामीहरूले फेरि ती अङ्गहरू खोजेर पाउँछौँ त? ती अङ्गहरू खोजेर ल्याउन सक्छौँ त? कदापि सक्दैनौँ मित्रहरू। त्यसै कारणले आज जो जस्तो अवस्थामा छौँ, जुनसुकै ठाउँमा छौँ, जस्तो सुकै परिस्थितिमा छौँ, तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको धेरै महँगो र सबै प्रोडक्टहरू प्रयोग गर्न नसकौँला मित्रहरू। तर डिएक्सन कम्पनीले उत्पादन गरेको तितो र कालो कफी र माछा मच्छा गनाउने खोलाको ल्याउबाट बनिएको स्पाइरुलिनालाई पक्कै पनि प्रयोग गर्न सक्छौँ मित्रहरू। यहाँनिर धेरैजना सर मिस म्याडमहरूले जिज्ञासा राख्नुहुन्छ, डिएक्सन कम्पनी त झन् पछि झन् महँगो बनाउँदैछ प्रोडक्ट भनेर भन्दै हुनुहुन्छ। मित्रहरू, तपाईँ हामीहरूले बुझ्नु नसकेकै कारण आज तपाईँ हामीहरू इन्डियाको सन्दर्भमा छौँ। इन्डियामा दुनियाँभरका फ्याक्ट्रीहरू छन्, त्यहाँबाट तपाईँ हामीहरूलाई सहज तरिकाले प्राप्त गर्न पाइरहेका छौँ। गल्फ कन्ट्रीमा हेर्नुहोस् त मित्रहरू, छन त गल्फ कन्ट्रीमाहरू पनि फ्याक्ट्रीहरू त छन्, तर त्यहाँका विज्ञ व्यक्तिहरूले र त्यहाँका जनताहरूले यो चिजलाई बुझिसक्नु भएको छ, यो चिजलाई प्रयोग गरिसक्नु भएको छ, यो चिजबाट बेनिफिट पाइसक्नु भएको छ र त्यस कारणले गर्दाखेरि पनि गल्फ कन्ट्रीमा एकदमै प्रोडक्टहरूको सर्टेज भएकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरूलाई महँगो भएको महसुस गर्न पुगेका छौँ मित्रहरू। तर डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू कुनै पनि किसिमको र कुनै पनि प्रकारको महँगो छैन मित्रहरू। आज तपाईँ हामीहरूले महँगो छ भन्दै नाक खुम्च्याउँदै बस्न थाल्यौँ भनेदेखि भोलिको दिनमा तपाईँ हामीहरूको अङ्ग बिग्रिँदै गयो र तपाईँ हामीहरू हस्पिटलको बेडमा छटपटाउन पुग्यौँ भनेदेखि र डक्टरहरूले अपरेसन गरेर तपाईँको अङ्ग काटेर फाल्नुपर्छ भनेर भन्नुभयो भनेदेखि के तपाईँ हामीहरूले त्यहाँनिर महँगो र सस्तो खोज्छौँ होला र? पक्कै पनि खोज्न सक्दैनौँ मित्रहरू। त्यहाँनिर तपाईँ हामीहरूले केवल एउटै विकल्प देख्छौँ, म बाँच्नुपर्छ, मलाई निको हुनुपर्छ भन्ने। तर ती त्यस्तो समस्या आउनुभन्दा पहिले नै डाक्टर लिमले तपाईँ हामीहरूकै लागि एउटा महँगो होइन, एउटा सस्तो प्रोडक्ट भन्छु म। आज तपाईँ हामीहरूले महँगो भन्दै नाक खुम्चाउँदै जाँदाखेरि र मुठी कस्दै जाँदाखेरि, महँगो छ भन्दै मुठी कस्दै जाँदाखेरि तपाईँ हामीहरू एक दिन ठुलो समस्यामा पर्न कुनै बेर पनि लाग्न सक्दैन मित्रहरू। त्यसै कारणले आज तपाईँ हामीहरूले डिएक्सनको फुड सप्लिमेन्टलाई महँगो होइन, सस्तो छ, तर महँगो पैसाको लागि होला, तर मेरो स्वास्थ्यभन्दा पैसा महँगो। सरी, अलिकति डिस्टर्ब हुन पुग्यो र मलाई जानकारी दिनुहोला कुनै सर मिस म्याडमहरू हुनुहुन्छ भने।
ओके ओके छ सर, ओके छ, ठिक छ, ठिक छ, ओके छ।
Thank you sir. तर तपाईँ हामीहरूले महँगो र सस्तोको भरममा पर्दै जाँदाखेरि तपाईँ हामीहरू एक दिन पक्कै पनि ठुलो समस्यामा पर्न सक्छौँ मित्रहरू। तर त्यो ठुलो समस्यालाई आउन नदिनकै लागि यस कम्पनीका फाउन्डर सिओ डाक्टर लिउ सिंहज्यूले 10-10 वर्षको रिसर्च पश्चात तपाईँ हामीहरूको घर दैलोमा जडीबुटीकै राजा ज्ञानोडर्मा मिश्रण गरेको फुड सप्लिमेन्टहरू पुर्याइदिनु भएको छ र फेरि पनि तपाईँ हामीहरूलाई महँगो लागेको छ मित्रहरू। कुनै साथी भेटिहाल्यो भनेदेखि र कुनै रेस्टुरेन्टमा बसेर चिया कफी पिउन भनेर त्यो साथीले भनिहाल्नु भयो भनेदेखि त्यहाँनिर तपाईँ हामीहरूले 300 बियरका बोतलहरू खोल्न थाल्छौँ है, चिकन बिरयानीहरू, चिकन मोमोजहरू है, चिल्ली चिकनहरू, अनेक थरीका व्यञ्जनहरू त्यहाँनिर खाँदै जाँदाखेरि र साथीसँग रमाउँदै जाँदाखेरि त कति बेला तपाईँ हामीहरूको 5-10 हजारको बिल बस्छ भन्ने कुरा तपाईँ हामीहरूले थाहै पाउँदैन। र त्यो केही समयको रमाइलोपनको लागि तपाईँ हामीहरूले ती त्यस्ता सामग्रीहरू, ती त्यस्ता मद्यपानहरू सेवन गर्दै जाँदाखेरि तपाईँ हामीहरूको स्वास्थ्य धरापमा पर्न सक्छ भन्ने कुरा तपाईँ हामीहरूले अनुमान लगाउन सक्दैनौँ मित्रहरू। र त्यहाँनिर तपाईँ हामीहरूले महँगो पनि मान्दैनौँ। तर डिएक्सन कम्पनीले उत्पादन गरेको इन्डियाको सन्दर्भमा 730 र नेपालको सन्दर्भमा 1600 पर्ने एउटा कफीलाई पनि तपाईँ हामीहरू महँगो भन्दै हिँड्छौँ, महँगो भन्दै हिँड्छौँ मित्रहरू। तर त्यो तपाईँ हामीहरूको स्वास्थ्य बचे त ती पैसाहरू फेरि कमाउन सकौँला मित्रहरू। र तपाईँ हामीहरूको स्वास्थ्य नै रहेन, यो अमूल्य शरीर नै रहेन भनेदेखि तपाईँ हामीहरूले जतिसुकै मुठी कसे तापनि, जतिसुकै कन्जुसाइ गरे तापनि त्यो अवस्थामा लिएर जानको लागि पक्कै पनि काप्रोमा खल्ती हुँदैन मित्रहरू। सबै थोक यहीँ छोडेर जानुपर्ने हुन्छ मित्रहरू। तसर्थ मानव जीवन एक पटक मिल्छ र त्यो एक पटक मिलेको मानव जीवनलाई पनि तपाईँ हामीहरूले सही तरिकाले सदुपयोग गर्न सकिरहेका हुँदैनौँ मित्रहरू। भन्छौँ यहाँनिर धेरैजना सर मिस म्याडमहरू हुनुहुन्छ, 5 महिना खाएँ, 6 महिना खाएँ, तर मलाई केही फरक परेन, मलाई केही भएन, केही भएको जस्तो अनुभवै भएन भन्नुहुन्छ। मित्रहरू, त्योभन्दा पहिला तपाईँ हामीहरूले कुन प्रकारका र कस्ता कस्ता प्रकारका केमिकलयुक्त पदार्थहरू, विकार विषादी पदार्थहरू सेवन गर्दै आइरहेका छौँ, के तपाईँ हामीहरूले त्यहाँनिर अनुमान लगाएका छौँ त? तपाईँ हामीहरू जन्मिएको 6 महिना पश्चात तपाईँ हामीहरूले जब दाल भात अथवा लिटोहरू खान सुरु गर्छौँ र त्यो लिटो खानको दिनदेखि तपाईँ हामीहरूले विकार विषादीहरू खान सुरु गरेका हुन्छौँ मित्रहरू। अनि तपाईँ हामीहरूले त्यो शरीरभित्र रहेको विकार विषादी निष्कासन गर्ने क्रममा तपाईँ हामीहरूको अल बडीलाई स्क्यानिङ गरेर तपाईँ हामीहरूलाई स्पष्टकरण गरेर तपाईँ हामीहरूको हत्केलोमा रोग निकालेर देखाइदिँदा पनि तपाईँ हामीहरू अझै भरममा पर्छौँ। यो औषधि खाएपछि त मलाई झनै रोगी बनायो, म झनै रोगी भएँ, यो त एकदमै नराम्रो कम्पनी रहेछ, बेकार कम्पनी रहेछ, मलाई त फलानाले डुबायो, लुट्नसम्म लुटायो भन्ने जिज्ञासा राख्नेहरू साथी धेरै हुनुहुन्छ मित्रहरू। तर निरन्तरता र धैर्यता तपाईँ हामीहरूलाई पक्कै पनि सफल दिलाउँछ। निरन्तरता दिनुहोस् प्रोडक्टलाई सेवन गर्नको लागि र धैर्यता राख्नुहोस्। त्यो धैर्यताको फल पक्कै पनि मिठो हुन्छ। तपाईँ हामीहरू स्वास्थ्य भएर बाँच्नु पर्छ भन्ने सबैको चाहना छ, तर चाहना हुँदा हुँदै पनि तपाईँ हामीहरू स्वस्थ भएर बाँच्न सकिरहेका छैनौँ मित्र। किनकि आज भोलिको जमानामा यो 21औं शताब्दीमा तपाई हामीहरूले प्रयोग गर्दै आएका जति पनि खाद्यपूरक वस्तुहरू छन् सबैमा केमिकल मिश्रण गरिएको छ मित्र। तपाई हामीहरूले अर्ग्यानिक खानुपर्ने कुनै पनि खानाहरू अर्ग्यानिक फुड्स, अर्ग्यानिक खानाहरू खान पाइरहेका छैनौँ। तपाई हामीहरूले आफ्नै हातले उत्पादन गरेका अन्न अर्थात् अनाजहरू पनि अर्ग्यानिक छैनन् मित्रहरू। तपाई हामीहरूले आफ्नै हातले उत्पादन गरेका तरकारी फल फ्रुटहरू पनि अर्ग्यानिक खान पाइरहेका छैनौँ। त्यहाँनिर पनि तपाई हामीहरूले जाने अन्जानेमा अनेक थरीका कीटनाशक पदार्थहरू प्रयोग गरिरहेका हुन्छौँ। भन्छौँ म आफैले उत्पादन गरेको, मेरो आफ्नै खेतबारीमा उत्पादन गरेको गहुँ हो, मेरो आफ्नै बारीमा उत्पादन गरेको मकै हो, मेरो खेतमा उत्पादन गरेको धानको भात म टन्न खान्छु, त्यसमा कहाँनिर विकार र विषादी छ भन्ने जिज्ञासाहरू धेरैजनाले राख्नुहुन्छ होला, धेरैजनाले सोच्नुहुन्छ होला। त्यहाँनिर तपाई हामीहरूले युरिया, डिएपी, पोटासहरू जस्ता केमिकल मिश्रण गरिएका खाद्य वस्तुहरू तपाई हामीहरूले आफ्नो खेती राम्रो हुन्छ कि भन्ने किसिमले र राम्रो बनाउनको लागि त्यहाँनिर प्रयोग गर्दै आइ नै रहेका छौँ मित्रहरू। तर यो खेतमा होइन मित्रहरू, यो तपाई हामीहरूले राखेको जो युरिया, डिएपीहरू जस्ता खाद्य पदार्थहरू छन् यो तपाई हामीहरूले खेतमा राखेको होइन, तपाई हामीहरूले आफ्नै हातले आफ्नो पेटभित्र राखेका हौँ मित्रहरू। त्यस कारणले गर्दाखेरि आज तपाई हामीहरूले जे जस्तो प्रकारका पनि खानपानहरू खाइरहेका छौँ त्यो विकार विषादी टक्सिनहरूलाई हाम्रो शरीरबाट बाहिर निकालेर फाल्नको लागि डाक्टर लिमले ज्ञानोडर्मा अर्थात् रातो च्याउको धुलो तपाई हामीहरूको बिचमा ल्याइदिनु भएको छ र त्यही धुलोले तपाई हामीहरूको स्वास्थ्यमा रहेका विकार विषादी टक्सिन्सहरू बाहिर निष्कासन गर्ने क्रममा तपाई हामीहरूलाई धेरै प्रतिक्रियाहरू देखाउँछ र त्यो प्रतिक्रिया देखाउँदा तपाई हामीहरू डराउँछौँ। अनि कतिपय साथीहरूले त मलाई झनै रोगी बनायो भनेर बिचमै छोडिदिनुहुन्छ, कतिजनाले ब्लेम लगाउँदै हिँड्नुहुन्छ, कतिजनाले मलाई फसायो भन्दै हुनुहुन्छ, कतिजनाले मलाई डुबायो भन्दै हुनुहुन्छ। तर निरन्तरता दिने हो भनेदेखि र तपाई हामीहरूले धैर्यताका साथमा फुड सप्लिमेन्टलाई प्रयोग गर्ने हो भनेदेखि तपाई हामीहरू पक्कै पनि एक दिन स्वस्थ जीवन जिउन सफल हुनेछौँ। स्वास्थ्य जीवनको साथसाथमा समृद्ध जीवन पनि हुन पाउनेछ। हिजोको दिनमा म आफैले पनि यति महँगो चिज कहाँ प्रयोग गर्न सकिन्छ, एउटा ड्राइभर जस्तो मान्छेले महिनाभरि कमाएको तनखा त यही प्रोडक्टमै जाने भयो त भनेर भन्दै थिएँ मित्रहरू है। तर स्वास्थ्य बचिसके पश्चात ती पैसाहरू कमाउन सकिँदो रहेछ मित्रहरू। तर यो अवस्थामा अल्सर हुन्थ्यो, अल्सरबाट क्यान्सर हुन्थ्यो, क्यान्सरबाट कुनै विकल्प थिएन, नो एन्सर हुन्थ्यो। म यो धरतीमा रहने थिइनँ भनेदेखि आज तपाई हामीहरू बिच यसरी बसेर भलाकुसारी गर्न पाउने थिएन मित्रहरू भन्दै म धेरै लामो समय लिएँ होला र मेरो दुई शब्दहरूलाई यही बिच मार्दै र मबाट ती त्यस्ता कसैको मन दुख्ने शब्दहरू प्रहार भएका छन् भनेदेखि क्षमा प्राप्ति छु भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ इएसडी तारानाथ पौडेल सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. DXN number 1, Har Har DXN, घर घर डिएक्सन भन्दै म भी ओझेल पर्न चाहेँ। All of you, good morning DXN sir. Good morning sir.